साथीहरू, आज हामीहरू मेट्रिक्स ट्रिक्ससित रिलेटेड लोकसेवाले सोध्ने क्वेसनहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। हामीले यहाँ क्वेसन नम्बर 1 यसरी लिएका छौँ, 2 7 6 9 5 1 4 3 अनि क्वेसन मार्क भनेर सोधेको छ। अब यहाँनिर अप्सनहरू दिएको छ, अप्सन ए 5, बीमा 7, अप्सन नम्बर सीमा 8 छ अनि डीमा चाहिँ 9 दिएको छ। अब यसमा हामीले यो अङ्क पत्ता लगाउनुको लागि हामीले अब सोच्नुपर्ने हुन्छ विभिन्न तरिकाले, जस्तै यो प्लस यो 2 प्लस 7 गर्दाखेरि 6 हुन्छ कि अथवा 2 प्लस 9 इक्वल्स टु 4 हुन्छ कि। हामीले यसरी गर्दाखेरि जस्तै अब यो र यो मल्टिप्लिकेसन गर्दाखेरि यो आउँछ कि, यो र यो मल्टिप्लिकेसन गर्दा यो आउँछ कि, हामीले यसरी सोच्दाखेरि हामीले अब एकचोटि यस्तो गरेर हेरौँ न। हामीले जस्तै 2 प्लस 7 प्लस 6 गर्दाखेरि कति हुन्छ है, 2 अनि 7, 7 2 9, 9 6 15 भयो है। एकदिन त्यस्तै गरेर यतापट्टि 9 प्लस 5, 9 5 14, 1 15 भयो। अनि यतापट्टि पनि जोडौँ न, 2 प्लस 9 इक्वल्स टु कति भयो, 11, 11 प्लस 4 इक्वल्स टु 14, के अरे 15। हामीले के पायौँ भन्दाखेरि 2 प्लस 7 प्लस 6 इक्वल टु 15 भनेको यो चाहिँ यतापट्टि हामीले रोमा जोड्यौँ। त्यस्तै गरेर हामीले कोलममा यसरी जोडौँ, 2 प्लस 9 प्लस 4 इक्वल टु 9 4 13, 13 2 15। योबाट के देखियो भन्दाखेरि यो कोलम अनि यो रो जोड्दाखेरि दुइटैको के हुन्छ, कोलम र रोको योगफल कति भइरहेछ, 15 भइरहेछ। हो, त्यसो भएको हुनाले अब यसमा पनि मिल्छ है, त्यो हेरौँ है एकछिन। 9 प्लस 5 प्लस 1 इक्वल टु 5 1 6 र 9 15 भयो। अनि कोलममा हामीले पहिला जोडिसकेका छौँ, 15 भइसकेको छ, यो मिल्यो। अब यसमा पनि दुईटा रो र कोलम मिलिसकेपछि तेस्रो पनि त्यस्तै हिसाबले हुन्छ भनेर हामीले थाहा पाउनुपर्ने हुन्छ। यसको लागि हामीले जोड्छौँ है, जस्तै अब 4 प्लस 3, 4 प्लस 3 प्लस x equal to 15। अब therefore x equal to 15 minus 7 equal to 8। Therefore x equal to कति हुँदो रहेछ, 8। अब हाम्रो 8 कता छ, अप्सन नम्बर सीमा छ। त्यसैले यसको आन्सर कति भयो, 8 भयो। त्यस्तै गरेर हामीले अर्को क्वेसन पनि लिएका छौँ। अब क्वेसन नम्बर 2 यस्तो छ। क्वेसन नम्बर 2मा 22, 14, 12 अनि 7 5 2 4 3 5 11 6 अनि क्वेसन मार्क भनेर दिएको छ। अप्सनहरू अप्सन एमा 17, बीमा 19, अप्सन नम्बर सीमा 11 अनि अप्सन नम्बर डीमा 5 दिएको छ। अब यसमा पनि हामीले यस्तै गरेर हामीले ट्रिक लगाउँछौँ। जस्तै सोलुसनमा हामी यसरी हेर्छौँ। अब कसरी हुन्छ, जस्तै अब यो र यो जोडेर यो आउँछ कि हामीले पहिला ठुलो कता छ भनेर हेर्नुपर्छ, यसले अलिक सजिलो गराउँछ हामीलाई। यसमा हामीले आर वानमा हामीले देखिरहेछौँ कि 22, 14 अनि 12 छ। हामीहरूले यसलाई चाहिँ रिफरेन्स मानेर अथवा यसलाई आधार बनाएर हामीले निकाल्न खोज्नुपर्छ। अब यसको लागि हामीले 22 कसरी बनाउन सक्छौँ भन्दाखेरि 11 प्लस 4 प्लस 7 कति हुन्छ है, एकछिन हेरौँ है। 11 प्लस 4 प्लस 7 इक्वल्स टु कति हुन्छ, 11 4 15, 15 7 22 हुन्छ। त्यस्तै गरेर अब हाम्रो सी टूमा पनि मिल्छ कि एकछिन हेरौँ है। 6 प्लस 3 प्लस 5 इक्वल टु 6 3 9, 9 5 14 भनेपछि दुईटाको प्याटर्न मिलिसकेपछि तेस्रोको पनि यही होला भनेर हामीले बुझ्न सक्छौँ। त्यसको लागि हामीले त्यही अनुसार गर्ने हो भने हामीले अब एक्स भनौँ, यो वाटलाई, यो क्वेसन मार्कलाई हामीले एक्स मानिदिउँ। X plus 5 plus 2 equal to 12 भनेको छ। अब therefore x equal to 12 minus 7 भनेपछि कति हुन्छ, 12बाट 7 घटेपछि 5 हुन्छ, 7 5 12 भयो। त्यही भएर यसको भनेको चाहिँ यहाँनिर सोधेको सङ्ख्याको चाहिँ एक्सको भ्यालु चाहिँ 5 आयो। त्यही भएर अप्सन नम्बर डी भनेको के हो, सही आन्सर हो। अब हामी क्वेसन नम्बर 3मा जान्छौँ। क्वेसन नम्बर 3मा हामीले यस्तो क्वेसन लिएका छौँ, 12, 18 अनि 30, 17 अनि 15, 15 अनि 32, 14, 20 अनि क्वेसन मार्क भनेको छ। यसलाई हामीले म्याट्रिक्सको फर्ममा यसरी बनाउँछौँ।
क्वेसन नम्बर 3 चाहिँ यस्तो रहेको छ, 12 18 30 17 15 अनि 32 14 20 अनि क्वेसन मार्क भनेर सोधेको छ। यसको अप्सनहरू चाहिँ ए बी सी डीमा अप्सनहरू कस्तो छ भन्दाखेरि 62 34, 62 34 अनि 36 अनि 52 दिएको छ। अब यसको लागि हामीले त्यही पहिलाकै जसरी सोच्नुपर्ने हुन्छ। अब कसरी मिल्छ त? जस्तै अब हामीले यो र यो जोड्दाखेरि यो आउँछ कि यो यो जोड्दाखेरि यो आउँछ, एकछिन हामीले गरेर हेर्छौँ है। अब जस्तै अब मल्टिप्लाई गर्दाखेरि त पक्कै पनि यो 12 इन्टु 18 गर्दाखेरि त धेरै नै आउँछ, 30 आउँदैन। अब यता पनि मल्टिप्लिकेसन गर्दाखेरि 14 आउँदैन, धेरै आउँछ। त्यसो भएको हुनाले हामी जोड्छौँ है। 12 प्लस 18 कति हुन्छ? 30 हुन्छ। अनि 17 प्लस 15 कति हुन्छ? 32 हुन्छ। हो, हामीले दुईटाको प्याटर्न सेम हिसाबले हामीले गएको देखिसक्यौँ भने चाहिँ हामी थर्डमै त्यस्तै गरेर 14 प्लस 20 इक्वल टु कति हुन्छ हामीले मजाले अनुमान लगाउन सक्छौँ। जस्तै अब 14 प्लस 20 कति हुन्छ? 34 हुन्छ, हो कि होइन? 34 अप्सन छ कि छैन? यहाँनिर अप्सन बीमा हामीले 34 भेटिसक्यौँ। यसको आन्सर पनि हामीले त्यसरी पत्ता लगायौँ। अब त्यस्तै गरेर हामी क्वेसन नम्बर 4मा जान्छौँ। क्वेसन नम्बर 4 भनेको चाहिँ 4 6 10, 4 6 10 अनि 3 5 8, 3 5 8 अनि 6 9 1, 6 9 1 अनि 13 20 अनि वाट भनेर सोधेको छ। यसको लागि हामीले यसरी बनाउँछौँ। अब यस्तो क्वेसनमा हामीले कसरी पत्ता लगाउने भन्दाखेरि हामीले पहिलाको जसरी अब जोडेर मिल्छ कि 4 प्लस 6 इक्वल टु कति हुन्छ? 10 भइरहेछ। 3 प्लस 5 इक्वल टु 8 भइरहेछ। 6 प्लस 9 इक्वल टु 1 हुन्छ त? हुँदैन। हामीले के गर्यौँ? फेल खायौँ। अब हामी यतापट्टि जोडेर हेरौँ। 4 प्लस 3 इक्वल टु कति हुन्छ? 7 हुन्छ। 7 प्लस 6 इक्वल्स टु 13 हुन्छ। 6 प्लस 5 इक्वल टु कति हुन्छ? 11। 11 प्लस 9 इक्वल्स टु 20। हामीले दुईवटाको प्याटर्न मिलेको देख्यौँ। अब यसमा पनि त्यही हुन्छ भनेर हामीले मजाले अन्दाज लगाउन सक्छौँ। अब यसमा हाम्रो 4 प्लस 3 प्लस 6 इक्वल टु 13 भए जस्तै हामीले C2मा पनि हेऱ्यौँ। अब C3मा पनि हामीले त्यस्तै गरेर यहाँनिर निकाल्न सक्छौँ। जस्तै 10 प्लस 8 प्लस 1 इक्वल टु कति हुन्छ हेरौँ है। 10 र 8 18 1 19 हुन्छ। अब त्यहाँ क्वेसनमा दिएको अप्सनहरू हामीले यहाँ लेख्छौँ। अप्सन दिएको अप्सन र हाम्रो अप्सन आएको आन्सर मिल्छ कि मिल्दैन एकछिन चेक गर्छौँ। अब अप्सन नम्बर डी यो भयो। अब यसमा दिएको चाहिँ 33, 16, 20 र 19 छ। 33, 16 अनि 20 अनि 19 छ। हामीले निकालेको आन्सर 19सित म्याच भइसक्यो। त्यसो भएको हुनाले option number D is the correct answer of question number 4। यस्तै गरेर हामी क्वेसन नम्बर 5मा जान्छौँ। क्वेसन नम्बर 5 यस्तो छ, 2 4 3 6, 2 4 3 6 अनि 3 2 1 4, 3 2 1 4 अनि 1 3 2 1, 1 3 2 1 अनि 6 6 24 अनि 6 अनि क्वेसन मार्क भनेर सोधेको छ। यसको लागि पनि हामीले यसरी बनाउँछौँ, टेबल बनाउँछौँ। ल, क्वेसन नम्बर 5 चाहिँ यस्तो छ। अब यसमा हामीले पत्ता लगाउनु पर्ने भनेको यतातिरको सोधेको वाटवाला छ। अब यसमा हामीले कसरी पत्ता लगाउँछौँ भन्दाखेरि अब जोडेर हुन्छ कि एकछिन चेक गर्छौँ है। 2 प्लस 4 6 हुन्छ, 6 प्लस 3 इक्वल टु 9 हुन्छ, यहाँ 6 छ, भएन। यतापट्टि जोड्छौँ, यतापट्टि 2 प्लस 3 गर्दाखेरि 5 हुन्छ, 5 प्लस 1 इक्वल टु 6 हुन्छ, यतापट्टि मिल्यो। यतापट्टि 4 प्लस 2 इक्वल टु 6, 6 प्लस 3 इक्वल टु 24 हुँदैन, हुन्छ त? हुँदैन। अब त्यही भएर त्यो पनि हाम्रो चाहिँ अप्सन मिलेन। अब मल्टिप्लिकेसन गर्दाखेरि यताको आउँछ कि 2 इन्टु 4 गर्दा 8 भइहाल्यो, यता आउने कुरो भएन। यतापट्टि पनि त्यस्तै भइहाल्यो। अनि अब हामीले के गर्छौँ त भन्दाखेरि अब गुणन गरेर हेरौँ है। 2 प्लस 2 इन्टु 3, 2 तिया 6 एकम 6 भयो, 4 दुना 8 तिया 24 भयो, 3 एकम 3 दुना छ भयो। हामीले तिनवटामा एउटै प्याटर्न देखिसकेपछि पक्कै पनि हाम्रो जस्तै यहाँनिर हाम्रो चाहिँ C4मा पनि के हुन्छ, C4 भनेको कलम नम्बर 4 हो, यसमा पनि त्यही प्याटर्न फलो हुन्छ भन्ने पत्ता लागिसक्यो। यसो भएको हुनाले 6 into 4 into 1 equal to कति हुन्छ, 4 एकम 4, 4 6 24 हो। अब हामीले त्यहाँ दिएको आन्सरहरू हेर्छौँ है, आन्सरहरू मिल्छ कि मिल्दैन। Option number A, B, C, D. अब यहाँ दिएको आन्सरहरू के के छ भन्दाखेरि 12, 24, 11, 12, 24, 11 अनि 19 छ। 24 हाम्रो यतातिर अप्सन नम्बर बीसित के भयो, म्याच भइहाल्यो। त्यसो भएको हुनाले the right answer of the option question number 5 is option B.